बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले राज्यका सबै संरचना, आधार र तहहरू सुदृढ नभएसम्म निशुल्क शिक्षा प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्ने बताउनु भएको छ। बिहिबार पालिका स्तरमा शिक्षामा लगानीको अवस्था, आगामी प्राथमिकता तथा सरकारवालाको भूमिकाबारे आयोजित कार्यक्रममा बोल्दै उहाँले देशको भौगोलिक बनावट, सामाजिक विविधता र आर्थिक असमानता जस्ता पक्षलाई व्यवस्था गरेर लागू गरिएको निशुल्क शिक्षाले गुणस्तरमा गिरावट ल्याउन सक्ने जिकिर गर्नुभयो। थप समाचार सहकर्मी स्मृति बस्यालबाट।
बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले राज्यका सबै संरचना, आधार र तहहरू सुदृढ नभएसम्म निशुल्क शिक्षा प्रभावकारी रूपमा कार्यान्वयन हुन नसक्ने बताउनु भएको छ। पालिका स्तरमा शिक्षामा लगानीको अवस्था, आगामी प्राथमिकता तथा सरकारवालाको भूमिकाबारे आयोजित कार्यक्रममा बोल्दै उहाँले देशको भौगोलिक बनावट, सामाजिक विविधता र आर्थिक असमानता जस्ता पक्षलाई व्यवस्था गरेर लागू गरिएको निशुल्क शिक्षाले गुणस्तरमा गिरावट ल्याउन सक्ने जिकिर गर्नुभयो।
निशुल्क शिक्षाको यो पनि हामीलाई खाइरहेको छ, पिछा गरिरहेको छ, यसले भागेन। त्यसले निशुल्क शिक्षाले यो नमिठो लाग्ला, म धेरै आलोचना पनि खटिरहेको छु यो सन्दर्भमा, तर मेरो दृष्टिकोणको कुराबाट म विचलित छैन। निशुल्क शिक्षा हुनको लागि हाम्रा तलका राज्यका सम्पूर्ण बेसहरू, हाम्रा संरचनाहरू, हाम्रा चाहिँ त्यो स्तर, हाम्रो सबै मिलेर सबै भएर बल्ल निशुल्क शिक्षा कामयाब हुन सक्छ। हाम्रो देशको भू बनावटदेखि लिएर हाम्रा स्तर, हाम्रा जीवनस्तर, सामाजिक हाम्रा चाहिँ परिवेश, सबै कुराहरू एकातिर छन्। निशुल्क शिक्षा
राज्यका सबै आधार र संरचना मिलेको अवस्थामा मात्र निशुल्क शिक्षा प्रभावकारी हुन्छ, अन्यथा यसले शिक्षाको गुणस्तर खस्काउने जोखिम रहन्छ, नगर प्रमुख अर्यालको भनाइ छ। बाणगंगा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले शिक्षामा तल्लो तहबाट लगानी गर्न सके मात्र दीर्घकालीन सुधार सम्भव हुने बताउनुभयो। उहाँले पालिकाले शिक्षा क्षेत्रमा कमी नगरेको बरु सीमित स्रोतका बावजुद प्रयास जारी राखेको उल्लेख गर्नुभयो। उहाँका अनुसार पालिकाले सामाजिक क्षेत्रमा अति विपन्न वर्गलाई लक्षित सहयोग कार्यक्रम अघि बढाउने योजना बनाएको छ। ब्राड बाणगंगा बिलिभ बाणगंगा अभियानलाई सफल बनाउन शिक्षा क्षेत्रको सुदृढीकरण आवश्यक रहेको उहाँले बताउनुभयो। साथै आधारभूत तहका विद्यार्थीलाई ई-रिक्सा उपलब्ध गराउन सके विद्यालय पहुँचमा सुधार आउने धारणा राख्नुभयो।
नेपाल सरकारले चाहिँ आधारभूत निशुल्क शिक्षा भन्यो, निशुल्क शिक्षा निशुल्कै गर्दा चाहिँ नगरपालिकाले 15 करोड चाहिँ वार्षिक व्यय भोग्न पर्ने हामीले डाटा मिलाएको छ। त्यो लगानी वास्तवमै गर्ने हो, त्यो गर्ने नै हो। तर अब हामी त्यो गर्नको लागि अब टार्गेट र सोकेस टेस्ट नगरिकन त्यो लगानी चाहिँ क्रमशः हुँदैन। त्यसकारण अब हामी बाल विकास केन्द्र र चाहिँ आधारभूत कक्षा 8सम्म चाहिँ मापदण्ड अनुसार चाहिँ तल्लो क्लास चढ्ने र चाहिँ कक्षा 8सम्म चाहिँ स्मार्ट एजुकेसन भन्ने जुन अहिले डिजिटल प्लेटफर्म भनेर नेपाल सरकारले पनि अहिले चाहिँ 100 बुँदे कार्यक्रममा चाहिँ ल्याएको छ।
बाणगंगा नगरपालिकाका शिक्षा शाखा प्रमुख रोशन घिमिरेले बाणगंगा नगरपालिकाले 5 वर्षे नगर शिक्षा योजना निर्माण गरेको जानकारी दिनुभयो। हाल उक्त योजना पहिलो वर्षमा कार्यान्वयनको चरणमा रहेको र प्रभावकारी रूपमा लागू गर्ने प्रयास भइरहेको बताउनुभयो। उहाँका अनुसार आधारभूत तहलाई सुदृढ बनाएर त्यसको सकारात्मक प्रभाव माध्यमिक तहसम्म पुर्याउने लक्ष्य राखिएको छ।
अहिलेको जुन विद्यालय शिक्षा क्षेत्र योजना छ 10 वर्षे, त्यसमा पनि पहुँच र निरन्तरता, गुणस्तर र सान्दर्भिकता, संस्थागत सक्षमता विकास भनेको छ। र अहिले एउटा थप के विषय जोडेको छ भन्दाखेरि अनौपचारिक शिक्षालाई पनि औपचारिक शिक्षासँग जोड्दै त्यसलाई सबलीकरण गर्दै त्यसलाई टाइअप गर्ने भन्ने कुरा जोडेको छ। र त्यही चारवटा उद्देश्यमा आधारित रहेर जुन विद्यालय शिक्षा क्षेत्र योजनामा भएका कुराहरूलाई चाहिँ टाइअप गर्दै बाणगंगा नगरपालिकाले पनि 5 वर्ष नगर शिक्षा योजना बनाएको छ र हामी पहिलो वर्षमा रहेका छौँ।
रुम टु रिड नेपालका कार्यक्रम संयोजक दिनेश पोखरेलले संस्थाले बालबालिकामा पढ्ने सिप र पढ्ने बानी विकासमा काम गरिरहेको बताउनुभयो। उहाँले रुम टु रिड नेपालले शिक्षामा गरेका कार्यका आधारमा एक उदाहरण दिँदै प्रारम्भमा कक्षा 1 का विद्यार्थीहरूले अक्षर चिन्न नसक्ने अवस्था रहे पनि शैक्षिक सत्रको अन्त्यसम्म सबै विद्यार्थीहरूले अक्षर पहिचान गर्न सक्ने अवस्थामा पुगेको बताउनुभयो।
1108 जना विद्यार्थीलाई यही एसेसमेन्ट गरेर हेर्दै गर्दाखेरिमा कस्तो पायो भने अक्षर एउटा पनि नचिन्ने कुनै पनि विद्यार्थी हामीले पाएनौँ र बरु त्यो प्याराग्राफ नै पढेर कम्प्रिहेन्सिभसँग रिलेटेड क्वेसनहरूको आन्सर गर्न सक्नेहरू चाहिँ दुईटै क्वेसनको आन्सर गर्न सक्ने चाहिँ बढेर 32%मा चाहिँ पायौँ हामीले। भनेको हामीले गरेको कामले के न के अरे सकारात्मक नतिजाहरू चाहिँ हामीलाई मिलिराखेको छ है भन्ने भयो। तर स्टिल 32% पनि आफैमा त कुरा त होइन। हाम्रो लक्ष्य त 95देखि 100को हाराहारीमा पुगाउँ भन्ने हो।
कार्यक्रममा सिद्धार्थ सामाजिक विकास केन्द्रका अध्यक्ष त्रिलोचन घिमिरे, शिक्षाका लागि राष्ट्रिय अभियान नेपालका केन्द्रीय सदस्य हरि अधिकारी, जिल्ला संयोजक बाबुराम रायमाझी, बाणगंगा नगर शिक्षाका सुन्दर पाण्डे, सिद्धार्थ सामाजिक विकास केन्द्रका यादव भूषाल, पिस नेपालका अध्यक्ष मणि गैरे लगायतले शिक्षाको अवस्था, चुनौती र सुधारका बारेमा आफ्ना धारणा राख्नुभएको थियो। कार्यक्रममा विभिन्न संघ संस्थाका प्रतिनिधि, सरकारवाला, पत्रकार लगायतको उपस्थिति रहेको थियो।